Every Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update, information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईँको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. The Lifestyle Show मा आज म तपाईलाई भेटाउनेछु one of the most successful fine arts photographer of our country, Kishore कायस्थासँग। उहाँले हामीसँग सेयर गर्नुहुनेछ उहाँको सक्सेस मन्त्र।
मैले आफ्नो कामलाई चाहिँ आफै I'm the best critic हुन्छ नि, मैले यो गराएको छैन। I look after like त्यो मास्टर पेन्टर्सहरूको कामहरू, तिनीहरूले एउटा पेन्टिङ बनाउनलाई कति रिसर्चहरू गर्छ। So nowadays is so easy, त्यो कम्फर्ट जोनभन्दा अलिकति बाहिर। So it's
HelmetsNepal.com हो नेपालको पहिलो अनलाइन स्टोर अफ हेल्मेट्स। सोही ठाउँको प्रोपराइटर, फाउन्डर, म्यानेजिङ डिरेक्टर्सहरू हुनुहुन्छ यङ अन्डर ग्रेजुएट्स प्रार्थना शाख अनि सुजल जोशी।
जस्ट प्रडक्ट मात्रै प्रमोट नगरिकन we are promoting safety.
एकदमै नयाँ मार्केट हो होइन, फिल्ड चाहिँ एकदमै न्यू नै अटोमोबाइल इन्डस्ट्रीमा छ। The people are really focus on bikes, dealership लिन एन्ड अल होइन। हेलमेट्स भनेको चाहिँ तपाईँको त्यसमा चाहिँ हामी कसैले फोकस गरेको छैन। हेलमेट्स भनेको त झन् प्रोटेक्सनको लागि हो नि त।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. Radio राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा प्रत्येक थर्सडे यही समयमा म भूमिका तपाईँलाई भेट्न आउँछु the lifestyle show लिएर। यो तपाईँको weekly insight on people, places and products. Up next, get set to find out the success mantra of one of the finest photographers of our country. उहाँ हुनुहुन्छ फाइन आर्ट्स फोटोग्राफर, नाम हो किशोर कायस्था। फोटोग्राफीको फिल्डमा उहाँले यति धेरै सक्सेस प्राप्त गर्नुभएको छ, यहाँसम्म उहाँलाई पुर्यायो आफ्नो पागलपनले भनेर भन्दै हुनुहुन्छ। What does he mean? Let's find out.
पागलपन, I think like I started photography at the age of 9 professionally भन्ने पनि हुन्छ, किनभने पासपोर्ट त खिचेँ। अनि त्यो टाइममा I was not even taller than tripod, so जिद्दी गर्थेँ म, want be a really good photographer. सायद त्यो जिद्दी नै होला।
किशोर कायस्थाको सक्सेस मन्त्र कस्तो छ त?
It's maybe principles or I don't know, like हुन्छ नि, मैले आफ्नो कामलाई चाहिँ आफै I'm the best critic हुन्छ नि, मैले यो गराएको छैन। I look after like त्यो मास्टर पेन्टर्सहरूको कामहरू, तिनीहरूले एउटा पेन्टिङ बनाउनलाई कति रिसर्चहरू गर्छ। So nowadays is so easy, त्यो कम्फर्ट जोन भन्दा अलिकति बाहिर। So it's not easy just click होइन। सो हुन्छ नि, I compare with like master photographer, master painter. So त्यसबाट रियलाइज हुन्छ कि हामी कहाँ पुग्नुपर्छ भनेर।
आफू 9 वर्षको हुँदादेखि उहाँले क्यामेरा आफ्नो हातमा लिनुभयो and after that, as they say, rest is history. कहिले क्यामेराप्रतिको प्यासन प्रोफेसनमा परिणत भयो त? Let's hear his story.
This is really funny हुन्छ नि, मैले फोटोग्राफी गर्दाखेरि त अहिले जस्तो थिएन। फोटोग्राफीको मिनिङ भन्ने नै हुन्छ नि, इदर पासपोर्ट खिच्ने या प्रोग्राम खिच्ने, त्यो फाइन आर्ट गर्ने, ल्यान्डस्केप खिच्ने भनेको त त्यसको स्कोपको बारे थाहा पनि थिएन। मैले चाहिँ मलाई रमाइलो लाग्ने भएकोले गरेको थिएँ। नेभर थट फोटोग्राफी गरेर पैसा कमाउँछ भन्ने थाहा पनि थिएन। त्यो त कोइन्सिडेन्स हुन्छ नि, मेरो एक्जिबिसन भयो अनि मलाई आफ्नो फोटोको प्राइस कति राख्ने भन्ने थाहा पनि थिएन। सो फर्स्ट एक्जिबिसनमा sold out everything in a first डेमै। So then I realize okay पैसा हुँदो रहेछ। So right after that like I got a big assignment Surya नेपालबाट क्यालेन्डर। त्यो पैसा यति ठुलो थियो कि मैले लाइफमा त्यो पैसा सोचेको पनि थिएन, एउटा one assignment. So it's different. त्यो एकदमै फोटोग्राफीबाट प्रोफेसन बनाउने सोच्दै नसोच्ने मान्छेले त्यो बिचको ग्याप चाहिँ थियो, आफ्नो लागि मात्रै खिच्थेँ मैले। So suddenly I realize, okay, this the good profession.
फोटोग्राफीलाई profession बनाउन चाहनुहुने इच्छुक व्यक्तिहरूको लागि यस्तो छ उहाँको टिप।
लकी अब हुन्छ नि, अहिलेको जेनेरेसन is very lucky. त्यो कुनै संसार कुनै नै कुराहरू एक मोमेन्टमा सिक्न सकिन्छ by Google. Actually they are really lucky. तर म चाहिँ के भन्छु भने, I don't take pictures, I make pictures. Taking pictures and making pictures difference. When you click, that's you just taking pictures. Try to make pictures हुन्छ नि, त्यो एउटा पिक्चर्सको लागि रेस्पेक्ट गरेर काम गऱ्यो भने डेफिनेटली हुन्छ। Market is there. Market भनेको नेपालको कुनै एउटा एजेन्सीसँग मात्र काम गर्नु छैन। आजको दिनमा संसारभरि स्टक, सटर स्टकदेखि लिएर राम्रो इमेज जहाँ पनि बेच्न सकिन्छ। अनि मैले यङ जेनेरेसनको धेरै जस्तो गलत सोचाइ चाहिँ के भने, मेरो फोटो किनेन, मेरो फोटो एप्रिसिएसन भएन, त्यो ठाउँ गलत भएको उसको। जस्तै कतिपय म्यागजिनले पे गर्दैन होला, किनभने म्यागजिनसँग पनि पैसा आउँदैन, म्यागजिन कति बिक्री हुन्छ र त म्यागजिन अब त्यसले मार्केट बुझ्नु पऱ्यो, यो मेरो राम्रो फोटोलाई कुन ठाउँबाट सेल गर्ने, त्यो रिसर्च गर्ने सजिलो छ नि। पहिला जस्तो एउटा सर्टेन मान्छेले किन्नुपर्छ भने छैन आजकल ग्लोबलाइजले गर्दा, होइन? So it's more easy. I think they need just focus like राम्रो फोटो कसरी खिच्ने भने।
He is one of the most successful fine arts photographer of our country, Kishore Kayastha. जाँदा जाँदै तपाईहरूको लागि उहाँको यस्तो छ message.
This is really good field. तर कस्तो भन्दाखेरि अब आफूले रियलाइज पनि गर्नु पऱ्यो हामी कोसँग काम गर्दैछौँ। मैले कम्पेयर गर्नु भएन कि मेरो लेभलको काम गर्ने अमेरिकन फोटोग्राफरले कति चार्ज गर्छ त्यो सोच्नु भएन। अब म कुन देशमा छु, मैले कुन चाहिँ क्लाइन्टको काम गरिरहेको छ, उसले कति पैसा पे गरिरहेको छ, त्यो हिसाबले सोच्यो भने त I'm really lucky हुन्छ the way I get the amount. अनि त्यो त धेरै ठुलो हो। अब त्यो सेटिस्फाई हुनलाई त्यो आफ्नो तरिका आफूले आफूलाई बुझ्नु पनि पऱ्यो। Maybe sounds like very like philosophical, होइन? म चाहिँ I don't think about tomorrow, like आज बेस्ट गर्ने हो। So every day I keep on that way. So म 10 वर्षपछि कहाँ पुग्छ भने मलाई थाहा पनि छैन। म I don't even care. So आज बेस्ट गरेँ भने भोलि पक्कै पनि राम्रो हुन्छ। So just focus today. That's the best things that I can say.
As Mr. Kayastha just said, yesterday is a history, tomorrow is a mystery. Today it is a gift, and that's why we call it a present. Make the most of this present. Make the most of today. On that note, let me give you a quick reminder. तपाईँ सुन्दै हुनुहुन्छ The Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. Brought to you by Fair and Lovely Fairness Cream. यो हो तपाईँको weekly insight on people, places and products. Pet केयरदेखि लिएर wining and dining, health, beauty and fitness, त्यति मात्र कहाँ हो र विस्तृत बजार विवरण तपाईँले पाउँदै आउनुभएको छ week after week The Lifestyle Showमा। And this one is brought to you by Fair and Lovely Fairness Cream. HelmetsNepal.com हो नेपालको पहिलो अनलाइन स्टोर अफ हेलमेट्स। एकदमै युनिक कन्सेप्ट लिएर आउनुभएको छ अगाडि सजल जोशी अनि प्रार्थना शाख। दुईजना हुनुहुन्छ HelmetsNepal.com को founder and managing directors who are still studying in college. सुरुवात गरौँ उहाँहरूसँगको हाम्रो यो कुराकानी हेलमेट्स छनौट गर्नुको कारणबाट।
हामीले कसो सुरु गऱ्यो भन्दा तपाईँको इट्स एकदमै नयाँ मार्केट हो होइन। फिल्ड चाहिँ एकदमै न्यू नै अटोमोबाइल इन्डस्ट्रीमा छ। People are really focus on bikes, dealership लिन एन्ड अल होइन। हेलमेट्स भनेको चाहिँ तपाईँको त्यसमा चाहिँ हामी कसैले फोकस गरेको छैन। हेलमेट्स भनेको त झन् प्रोटेक्सनको लागि हो नि त, अब बद्दो सेफ्टी एन्ड अल होइन। अब it's like मान्छेले त्यसमा कम्प्रोमाइज गरिरहेको छ कि। अनि so now we think that it's really high time that एउटा good brand, good certification and all भएको त्यस्तो हेलमेट्सहरू नेपालमा पनि होस्।
HelmetsNepal.com यो वेबसाइट, यो वेब पेज तपाईँले भिजिट गर्नुभयो भने you will instantly get hooked. From safety tips to write a story, this is your one-stop solution for everything related to road safety and riding accessories like helmets.
Just product मात्र प्रमोट नगरिकन we are promoting safety. So हामी राइडर स्टोरीमा पनि एक्सिडेन्ट कसरी नहुने, त्यो एक्सिडेन्टलाई प्रिभेन्ट गर्ने कुराहरू ल्याएर छौँ होइन। सो इ कमर्स अहिले वर्ल्डभरि नै ट्रेन्डिङ छ। सो हामीले चाहिँ नि यो फिल्डलाई ग्राब गर्नुको कारण नै because हामीले धेरैभन्दा धेरै इन्फर्मेसन दिन सकोस् र मान्छेहरू चाहिँ अवेर होस् प्रडक्टको बारेमा।
निजी जीवनमा भोग्नु परेको कठिनाइका कारण पनि सायद सजलले छनौट गर्नुभयो हेलमेट्सको बिजनेस?
ठ्याक्कै आज एक वर्ष भयो, ठ्याक्कै जो साथीको बर्थडे आज त्यसको बर्थडे हो कि यही बर्थडेको पार्टीमा जस्ट यो इयरको आजको दिनमा होइन, तपाईँको एउटा साथीको बर्थडेमा हामी ठमेलमा यसो लाइक बर्थडे पार्टी सेलिब्रेट गर्न गएको थियौँ। Then त्यो बेलुका मैले बाइक चाहिँ ठमेलको पार्किङ लटमा राखेको थिएँ। Then मैले आफ्नो हेलमेट पनि त्यहीँ राखेको थिएँ कि। सो त्यो के भएको थियो भने तपाईँको भोलिपल्ट लाइक we stayed there होइन, अनि भोलिपल्ट के भयो भने भोलिपल्ट बिहान फर्किने बेला मेरो हेलमेटै हराइसकेको थियो कि त्यो पार्किङ लटबाट हेलमेट हरायो। Then there was a situation कि कस्तो भन्दा म हिँडेर घर जानु पऱ्यो कि all the way from Thamel to म अनामनगरमा बस्छु, अनामनगरसम्म होइन, बाइक चलाउनु पाएन। अनि then त्यो बिहान स्याटरडे बिहान कहीँ पसल खोल्नु पनि भएन। अब मैले इनकेस जस्तो त्यो अनलाइन सर्भिस त्यो बेला एभाइलेबल भएको भए पनि गरिन्थ्यो, किन नगर्ने त्यो बेला। अब त्यस्तो सिचुएसनमा अब आफै पीडा भोग्यो होइन। And then we came up with the idea.
मार्केटमा निड छ तर त्यो ग्याप कसैले फिल गरिरहेको थिएन, so we thought maybe we can do it.
Helmetsnepal.com सञ्चालनमा ल्याउनु भइसकेपछि अहिलेसम्मको अनुभव कस्तो भइरहेको छ त प्रार्थना अनि सजलको? Let's find out.
It's like एकदमै न्यू एक्सपिरियन्स भनौँ होइन। It's like first त अब तपाईँको यो आइडिया थियो, यो मार्केट ग्याप एन्ड अल छ होइन, ग्रेजुएट पनि भएको छैनौँ होइन, still we are studying in the college. फर्स्टमा त बिजनेस गर्ने आइडिया पनि थिएन। Then it's like Helmets Nepal was all about learning based company के, हामीले चाहिँ काम गर्न सिकौँ न त, अब मार्केट छ, ग्याप छ, यस्तो छ, अब एउटा काम पनि गर्न सिकौँ न भनेर सुरु भयो। नयाँ कुरा इनोभेसन ल्याएको भएर होइन, अब हामी नेपालको फर्स्ट हेलमेट स्टोर पनि होइन, अनलाइन स्टोर पनि होइन, combinedly we are first online helmet store. So त्यसमा यो कुरामा मान्छेहरूले लाइक फिडब्याक राम्रो आयो होइन। फर्स्ट दिन एक दिन एकजनाले सामान लियो, दुई दिन दुईजनाले सामान लियो, अनि त्यही बेसमा हामीले नै अब यसमा गर्न सकिन्छ भनेर नै अब कलेजबाट गुड फिडब्याक पायो, टिचरहरूबाट पनि। त्यही
टिचर्सहरू नै हाम्रो लागि मेन्टर हुनुभयो। अनि
कम्पनी रेजिस्टर गर्नेदेखि लिएर सबै ठाउँमा हेल्प पायो कि। एन्ड then this thing अहिले पनि अब हामीलाई केही प्रब्लम आयो भने we go to teachers, हामीले बिजनेस कन्सल्टेन्ट जानु परेन कि, like there are like right there, हाम्रो एभ्री डे we हामी क्लासमा भेट्छौँ, त्यस्तो भइरहेछ।
Founder MD of helmetsnepal.com Prarthana Shakya and Sajal Joshi दुवैजना हुनुहुन्छ a full time student and they are already running a full fledged business. Manage कसरी गर्नुहुन्छ सबै कुरा?
म्यानेज भन्दा नि it's like फर्स्टमा चाहिँ अब सबै एकैचोटि म्यानेज भएको आएको होइन, it didn't come in pack होइन। अब कस्तो भन्दा हामीले चाहिँ फर्स्टमा सुरु गर्दा अब डेलिभरी आफै गर्न जानुपर्ने, डेस्कमा आफै बस्नुपर्ने, लाइक सामान अर्डर पनि आफै लेख्नुपर्ने। अनि we started this company in small room, हामी आफ्नै मेरो कोठामा बसेर गरेको होइन। Then अब त्यो तपाईँको फिडब्याक आउँदै गर्दा अब डेलिभरी पनि आफै गरिन्थ्यो एन्ड अल। अनि त्यसमा अनि बिस्तारै गर्दा हामीले रेभिन्यू फुल रेभिन्यू बेसमा हामीले एउटा कोठा लिएर त्यसमा अफिस राख्यो होइन, अर्गनाइज हुन थाल्यौँ यसपछि। अनि लाइक बिस्तारै हामीले डेलिभरीको लागि आउटसोर्सिङ गर्न थाल्यो। Then के भन्छ एउटा स्टाफले भएन, अर्को दुईवटा स्टाफ राख्न थाल्यो। Then we त्यो ग्रोइङ फेजमै हो होइन। अब स्टिल सबै म्यानेज भएको छैन छ भन्ने होइन, लाइक we just learning कसरी के भइरहेछ, ग्याप भइरहेछ कहाँ, त्यसरी फिल गर्दै लग्ने हो।
हामीले त्यही बुकमा पढेको कुराहरू चाहिँ नि प्र्याक्टिकली ल्याउन खोजिरहेछौँ। अनि त्यसमा we are trying to focus on our core competencies, अनि बाहिरको अब जुन अर्को कुराहरू चाहिँ हामी आउटसोर्स चाहिँ गर्न खोजिरहेछौँ।
helmetsnepal.com मा उपलब्ध प्रडक्ट्सहरूको प्राइसको डिटेल दिँदै हुनुहुन्छ अब हामीलाई उहाँहरूले।
तपाईँको अनलाइन भनेपछि अब हजुरको एउटा like we try to place the प्रडक्टको प्राइस चाहिँ एट लोएस्ट पोसिबल के प्राइसको मार्क प्राइस चाहिँ होइन। किन भन्दा तपाईँको यो बार्गेन गर्ने कस्टमरलाई पनि त्यो पीडा नहोस् बार्गेन गरेर राख्ने। अब किन भन्दा कोहीले कस्टमर हेरी हेरी प्राइस भनिदिन्छ नि त पसलमा। So we try to focus on genuine product. अनि पछि हाम्रो प्राइस रेन्ज भनेको तपाईँको 800देखि 1,80,000सम्मको रेन्ज छ। अब it's like सबैलाई ठाउँ छ त्यहाँ होइन। अब with more than 300 plus products होइन। It's like एकदमै जसलाई bike helmets and all accessories is right place to go कि। अब उहाँलाई एकचोटि इन्डल्ज भइसकेपछि अब there are lot of place to go in. जसलाई हेलमेट्स किन्न मात्रै होइन कि अब हाम्रो सो हामीले राइडर स्टोरीहरू भयो, कसैको अरू नयाँ स्टोरी छ होइन, अब हेलमेट्सहरूले कसरी बचाउन सक्छ एन्ड अल त्यस्तो एक्सिडेन्ट बेला के गर्नुपर्छ, इमर्जेन्सी रेमेडिजहरू, यिनीहरू सबमा हामीले एजुकेट गर्ने पनि as a we promote safety भनौँ न बेसिक।
अर्डर प्राप्त भइसकेपछि कसरी प्रोसेस गर्नुहुन्छ त्यो अर्डरलाई? Let's find out.
हाम्रो अब तपाईँले जुन प्रोसेस भन्नुभयो, हाम्रो चाहिँ नि we take orders from Facebook, Instagrams अनि वेबसाइट हुन्छ हाम्रो। अनि त्यो अर्डर लिएपछि we try to deliver it within 48 hours, that's the maximum. नत्र हाम्रो 24 आवर्समै डेलिभरी हुन्छ। हाम्रो भ्यालीभन्दा बाहिर पनि डेलिभरी हुन्छ।
अब त्यस्तै इमर्जेन्सीको केसमा मैले भने जस्तो अब कोही अब स्याटरडे मर्निङ हेलमेट हरायो, अब लाइक 24 आवर्स त पर्खिन सक्दैन, त्यस्तो बेला इमर्जेन्सी डेलिभरीको सर्भिस भन्छ।
हेलमेट हराउने।
अब त्यस्तो बेला इनकेस अब कोही भएन भने हामी आफै भयो भने भाइ गएर चाहिँ त्यो डेलिभरी चाहिँ गर्छ, किनभने लाइक त्यो चाहिँ बोन्ड छ भनौँ न, त्यो जस्तो आफ्नो भोगिसक्यो भएर like we don't want other to suffer from the same thing.
Yeah, we have it.
Helmets भनेको स्वयं आफ्नै सेफ्टीको लागि हो, so never compromise with it.
अब it's new market. अब अटोमोबिलहरूमा there are lot of varieties, lot of option to choose from होइन। अब नेपालमा किन भन्दा तपाईँको एउटा जेन्युन प्रडक्ट छैन, तपाईँको अथोराइज प्रडक्ट्सहरू छैन। सो त्यसले गर्दा तपाईँको कतिजनाले इच्छा गर्नुहुन्छ अब यस्तो चाहियो भन्ने हुन्छ, तर मार्केटमा एभाइलेबलै छैन। अब यस्तो कुरामा किनभने what I think is मान्छेहरू यसमा फोकस्ड भएन, किनभने लाइक सेफ्टीलाई चाहिँ त्यति फोकस गरेन। मान्छेहरूको ड्रिम हुन्छ म यो ड्रिम बाइक चलाउँछु, यो ड्रिम कार चलाउँछु होइन, तर अब ड्रिम हेलमेट भनेर कसैको हुँदैन। किन भन्दा तपाईँको त्यसमा it's like it's just a complementary good जो बाइकसँग किनेपछि मात्रै आउँछ होइन। अब तर लाइक हेलमेट भनेको त सेफ्टी प्रमोट गर्ने हो भने नि अब तपाईँको त्यही ठाउँमा हेलमेट, राम्रो हेलमेट लगाएर तपाईँ कुदायो भने लडिहाल्यो भने तपाईँको इन्जरी नहुन सक्छ होइन। अब यो हेलमेटको एडभान्टेजेस धेरै छ होइन, डिसएडभान्टेज चाहिँ त्यस्तो हुँदैन कि हेलमेट्समा। अब गर्मी होला, तपाईँलाई बाइक चलाउँदा सास फेर्न सक्दिनँ, there are lot of options. अब मान्छेलाई त्यस्तै गर्मी भएको बेला हाफ हेलमेट्सदेखि लिएर वेल भेन्टिलेटेड हेलमेट्सदेखि लिएर there are lot of varieties के। जस्ट ट्राफिकलाई छल्नलाई चाहिँ होइन कि अब एज अ आफूले सेल्फ अवेरनेस भनेर।
आफ्नै सेफ्टीको लागि। अनि यहाँ हेलमेट्स नेपालमा we are trying to promote it because हामीले चाहिँ नि त्यही अवेर गर्न खोजिरहेछौँ, भेराइटिजहरू नै प्रोभाइड गरेको। तपाईँहरूलाई प्राइस रेन्जमा अप्सन चाहिन्छ कि तपाईँहरूलाई सेफ्टीमा अप्सन चाहिन्छ कि, त्यो हामी सबै हेलमेट्स नेपालमा we offer everything.
आफ्नो क्लाइन्ट्सहरूलाई सुहाउँदो हेलमेट छनौट गर्न पनि हेल्प गर्नुहुन्छ helmetsnepal.com का सजल अनि प्रार्थनाले।
अब we have really good team होइन। अब यसमा तपाईँको प्रडक्ट म्यानेजरदेखि लिएर सबै छ कि जुन ब्रान्डको बाइक हो त्यो अनुसार अब तपाईँको यति सिसीदेखि यति सिसीसम्म चलाउने बाइक, यति हर्स पावर भएको, यति हर्स पावर भएको बाइकलाई यो हेलमेट सुइटेबल छ होइन। जस्ट कलर अप्सन मात्रै भने कि यो helmet as a quality wise हो नि होइन। अब यो प्रोटेक्सन कति गर्छ तपाईँको, अब बाइक छ तपाईँको लाइक अलमोस्ट 150 180 किलोमिटर पर आवर्सको स्पिडमा जाने बाइक छ। अब हामी लोकल जस्ट हेलमेट दिएर त भएन, किन भन्दा तपाईँको इम्प्याक्ट लिन पनि सक्नु पऱ्यो नि त इनकेस एक्सिडेन्टको बेला होइन। अब यस्तो कुरामा पनि हेरेर हामीले यो कुरा क्याटेगोरी छुट्याएर न्यारो डाउन गरेर अब तपाईँलाई हामीले पाँच छवटा अप्सन दिन्छौँ।
Options.
Option दिएपछि अनि अब as per choice then come.
helmetsnepal.com को फ्युचर प्लान्स कस्तो रहेको छ त?
एकदमै हामी नयाँ नयाँ इनोभेसन ल्याउन खोजिरहेछ मार्केटमा होइन। अब एज अ हामीले हेलमेट्सलाई मात्रै होइन कि एज अ बाइकर कम्युनिटीलाई नै हामी प्रमोट पनि गर्न खोजिरहेछ होइन। अब नेपाली उसमा कल्चरमा कस्तो भयो भने तपाईँको हेलमेट बाइक चलाएर हिँड्ने, बाइकहरू कुदाएर हिँड्ने मान्छेहरू नराम्रो बिग्रेको टाइपको, अनि त्यस्तो चाहिँ कतिजना हाम्रो बाइकर्स कम्युनिटीमा हुनुहुन्छ कि उहाँको प्यासनै बाइक हो, बाइक हेलमेट बाइक एसेसरिजहरूमा धेरै चल्नुहुन्छ होइन। तर उहाँलाई त्यस्तो रेस्पोन्स दिनुहुन्न जुन चाहिँ त्यस्तो कुरामा हामीले हेलमेट्स नेपाल is there भन्ने सपोर्ट हो होइन।
Support छैन।
अब एज एन त्यसपछि पनि अब हामीले एउटा न्यू मार्केट क्रिएट गर्नु खोजिरहेको छ जस्ट फर यो प्रडक्टको लागि होइन। इन अर्गनाइज भयो, अब तपाईँको अन टाइम डेलिभरी भयो, काठमाडौँमा त होइन अल ओभर नेपालमा हामी डेलिभरी गरिरहेको छौँ होइन। जहाँ जहाँ अब तपाईँको सामानै एभाइलेबल हुँदैन त्यहाँसम्म हामी गएर डेलिभरी पनि गरिरहेछौँ होइन। एउटा सोसियल मिडियामा मात्रै लिमिट नभएर एज अ वेबसाइट छ, वेबसाइटबाट अब हामीले soon going bring app, mobile app होइन, यिनीहरूमा हामी चेन्ज गरिरहेछौँ, हामीले नयाँ नयाँ कुराहरू चाहिँ ल्याउनु खोजिरहेछौँ।
प्रत्येक वर्ष हजारौंको संख्यामा काम र पढाइको सिलसिलामा नेपालीहरू देशबाट बाहिरिने गर्छन्। तर यहाँ हेर्नुहोस् त, दुईजना यस्तो यङ अन्टरप्रिनर्सहरू हुनुहुन्छ who are still in college and who believe that they can make a living right here in our country. What is their message to all the young Nepalese out there? Let's find out.
हाम्रो देशमा पनि बसेर गर्न सकिन्छ, यहाँ अपर्च्युनिटी नभएको होइन होइन, यता त्यो अपर्च्युनिटी छ तर अलिकति त्यहाँसम्म पुग्नलाई गाह्रो होला होइन। अब हामीलाई पनि इभन रेजिस्ट्रेसनको बेलामा पनि हाम्रो कम्पनी रेजिस्टर गर्न पनि गाह्रो भयो, तर there are lots of opportunity. अहिले झन् फार्मिङ इन्डस्ट्रीमा पनि एकदमै धेरै अपर्च्युनिटी छ होइन।
कस्तो भन्दा तपाईँको where there is chaos there is opportunity भन्छ नि। अब तपाईँको यस्तोमा अब तपाईँको फेसिलिटी छैन, सर्भिस छैन, तपाईँको प्रोडक्ट एभाइलेबल छैन, there way we can come in के। अब त्यो बेला त्यस्तो ठाउँमा हामी सर्भिस एभाइलेबल गरिदिने, प्रोडक्ट्सहरू एभाइलेबल गरिदिने, यस्तो ठाउँमा जुन चाहिँ अनट्याप्ड मार्केट छ हामीले we can be The leaders of the market के नाउ. अब that's how people see एउटा there is always two side of coin होइन। अब कसैले यहाँ तपाईँको मार्केटै छैन कि अपर्च्युनिटी नै छैन, काम राम्रो पेमेन्ट छैन, लाइक काम एफोर्ट गरे जस्तो त्यस्तो रिटर्न छैन भनेर छोडेर जान्छ। तर त्यही अब there is other साइडमा कि मैले अलिकति गरेर पनि यहाँ यति धेरै गर्न पाउन सक्छु रिटर्न होइन। अब इन्डस्ट्री सानो छ, तपाईँको कन्ट्री सानो छ, so why don't we capitalize on it भन्ने हो। अब त्यो लिप अफ फेथ भन्छ नि, जुन चाहिँ लिनुपर्छ, त्यो भयो भने it's like एउटा डेयर गरे पनि अफकोर्स हुँदो रहेछ।
जाँदा जाँदै helmetsnepal.com को एमडी एन्ड फाउन्डर सजल जोशीको यस्तो छ भनाई।
अब सेफ्टीमा जहिले इन्भेस्ट गर्दा राम्रो, त्यो चाहिँ ब्याड इन्भेस्टमेन्ट कहिले पनि हुँदैन होइन। There is a small chance, even 1% chance कि जब एक्सिडेन्टबाट बच्नु छ भने you must take it होइन। कम्फोर्टेबल छैन हेलमेट्समा, then come to us, के हेल्प गरिदिन्छौँ। अब we try to bring everything क्या। अब तपाईँको हेलमेट्स फोहोर भयो, लगाएको 2-3 वर्ष भइसक्यो, एकदमै लाउनै नसक्ने भइसक्यो, then we provide helmet servicing as well, जहाँ चाहिँ हामीले वास गरेर सबै गरिदिन्छौँ। द्याट चाहिँ एकदमै नयाँ आएको छ यो कुरा, हामीले कन्सेप्ट ल्याएको छौँ होइन। अनि त्यही स्टे ट्युन, हामीले एकदमै we are trying to bring a lot of things.
नेपालको पहिलो अनलाइन स्टोर helmetsnepal.com को फाउन्डर म्यानेजिङ डिरेक्टर प्रार्थना शाख अनि सजल जोशीसँग तपाईँले भर्खरै मात्र भेट्नुभयो। What an inspiration they are, isn't it? Super proud of them and their work. अहिलेलाई तपाईँलाई म भन्न चाहन्छु, तपाईँ सुन्दै हुनुहुन्छ The Lifestyle Show, brought to you by Fair and Lovely Fairness Cream. नेपालको पहिलो online store of helmets helmetsnepal.com को फाउन्डर एमडीहरूसँग तपाईँले आज भेट्नुभयो, यङ अन्टरप्रेनर्स प्रार्थना शाख एन्ड सजल जोशी। त्यसै गरिकन मैले तपाईँलाई आज भेटाएँ किशोर कायस्थासँग। He is one of the finest photographers of our country. कस्तो लाग्यो त तपाईँलाई आजको the lifestyle show? अवश्य पनि सेयर गर्नुहोला आफ्नो फिडब्याक एन्ड सजेसन्स। यो हो तपाईँको weekly insight on people, places and products. Until next time, म भूमिका तपाईँलाई भन्दैछु, have a terrific Thursday ahead. Bye bye.